नमस्ते सम्पूर्ण यहाँहरूमा। आज म तपाईहरुको लागि चाहिँ एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु है। हामीले घर बनाउँदाखेरि अथवा घर बनाइसकेपछि के गर्ने के नगर्ने भनेर है। उत्तरपट्टि र पूर्वपट्टि चाहिँ घरलाई बनाउँदा राम्रो मानिन्छ र अब पाहुनाहरू चाहिँ खुसी भएर चाँडै फर्कोस् भन्ने यदि चाहनुहुन्छ भने पाहुना कोठालाई चाहिँ पश्चिम र उत्तरपट्टिको कुनाको चाहिँ कोठामा बनाउनु होला पाहुना कोठा चाहिँ है। अनि पूजा कोठालाई चाहिँ भुइँतलाको उत्तर पूर्वी कोठामा बनाउँदा राम्रो हुन्छ। वर्षमा 365 दिन नै पूजा गर्न नसकिने हुँदाखेरि चाहिँ मूर्तिलाई भन्दा फोटोलाई पूजा गर्नु होला, त्यो चाहिँ राम्रो हुन्छ है। मूर्तिलाई कहिले पनि भोको राख्नु नहुने चाहिँ वास्तुमा भनिएको छ। दक्षिण पश्चिम कुनामा मेन गेट चाहिँ नराख्नु होला भुलेर पनि है। इनार अथवा रिजर्भ ट्याङ्की खनाउँदा पनि यो कुरामा चाहिँ एकदमै ध्यान दिनु होला हैन। गेटमा त्रिशूल अङ्कित तस्बिर र जनवारका तस्बिरहरू चाहिँ नराखेको राम्रो हो है। यसले गर्दा के अरे यो राखेको खण्डमा यसले गर्दाखेरि चाहिँ परिवारमा मनमुटावहरू हैन, अनि यो तस्बिरले चाहिँ अलिकति के अरे घरमा चाहिँ अशान्तिहरू चाहिँ आउँछ है। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ ध्यान दिनु होला है। अनि बरु अब त्यस्तो तस्बिरहरू चाहिँ राख्नुको सट्टामा जस्तै कमलको फुल, महालक्ष्मी, गणेश जस्ता भगवानका चाहिँ तस्बिरहरू चाहिँ राख्नुहोस्, यो राख्दा चाहिँ राम्रो मानिन्छ है। अनि घरमा चाहिँ पिपल, बर र अरू जस्तो तपाईँको जङ्गली बोटहरू चाहिँ सकेसम्म चाहिँ नरोपेको राम्रो हुन्छ हैन। यदि आफै उम्रेको खण्डमा त्यसलाई चाहिँ उखालेर फाल्नु होला। यस्तो बोट बिरुवा चाहिँ तपाईँको सकेसम्म चाहिँ घरबाट चाहिँ 200 मिटर चाहिँ टाढा राख्ने, टाढा चाहिँ रोप्ने है। अनि त्यसै गरी तपाईँको हात्तीसँग चाहिँ सम्बन्धित कुनै पनि वस्तुहरू चाहिँ घरमा चाहिँ नराख्दा राम्रो हुन्छ है। यो सामानहरू चाहिँ घरमा भएको खण्डमा चाहिँ तपाईँको आयमा चाहिँ कमी हुने हैन, तपाईँको व्यापार व्यवसायमा चाहिँ अलिकति समस्याहरू चाहिँ आइराख्ने, तपाईँको जागिरमा पनि अलिकति असरहरू चाहिँ त्यसले पारिरहेको हुन्छ है। अनि सेम त्यस्तै तपाईँको चाहिँ कतिपय मान्छेले चाहिँ नबुझेर जस्तै अब हात्तीको पुच्छर चाहिँ सुनचाँदीमा चाहिँ लगाएको हुन्छ हैन, त्यो एकदम तपाईँको चाहिँ नराम्रो सङ्केत हो हेर्नुहोस् है, हो यो पनि नगर्नु होला है। अनि त्यसै गरी फेरि अर्को कुरा चाहिँ के छ भने घरको उत्तर र पूर्वी कोठा चाहिँ सकेसम्म चाहिँ सधैँ खुल्ला हुने तरिकाले सफा गरेर चाहिँ राख्नु होला हैन। यस कोठाको झ्यालहरू चाहिँ बिहान उठ्ने बित्तिकै हजुरले त्यसलाई चाहिँ खोलिहाल्ने क्या, सकेसम्म चाहिँ त्यो कोठा तपाईँको चाहिँ खुल्लै रहोस् है, जस्तै उत्तर र पूर्वीपट्टिको कोठाहरू चाहिँ है। अनि तपाईँको चाहिँ जुन के अरे यो क्याक्टस जस्ता खालका जुन भाँडाहरू हुन्छन् नि, सरी काँडाहरू हुन्छन् नि, क्याक्टस जस्ता चाहिँ काँडाहरू भएको चाहिँ बोटहरू चाहिँ सकेसम्म चाहिँ घरमा चाहिँ नरोप्ने। यदि अब तपाईँलाई अब रोप्नु नै छ भने चाहिँ त्यो चाहिँ हजुरले सकेसम्म चाहिँ हैन यो पश्चिमतिर चाहिँ पारेर रोप्नु होला है। अनि यदि ठुल्ठुलो रुखहरू चाहिँ यदि अब ठुल्ठुलो रुखहरू चाहिँ तपाईँलाई अब रोप्नु नै छ भने चाहिँ दक्षिणपट्टि साइडमा चाहिँ रोप्नु होला है। यो आजको लागि चाहिँ यति नै तपाईँहरूको लागि चाहिँ मैले जानकारी दिएँ। हस्त धन्यवाद।